अब गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा छापाहिलेका आर्ने दाईको हृदय विदारक यो कथा। गाइने दाईको सारङ्गीले जीवनको कथा बोल्छ, काम गर्ने भोकै मर्ने चलनको अन्त्य हुनुपर्छ। आर्ने दाईको कथा लिन गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 5 साबिक छापाहिलेमा आइपुगेका छौँ। यहाँनिर एकजना आर्ने दाईको आरन विस्थापित भइसकेको छ। उहाँको जीवन पनि विस्थापित हुने अवस्थामा छ। सारा मानिसहरूको जन्मेर हुर्केदेखि सारा मानिसहरूको सेवा गर्नुभयो आरनको माध्यमबाट, तर मर्ने बेलामा उहाँलाई उपचार गर्नका लागि एक पैसा सहयोग गर्ने कोही छैन। उहाँ जीवन मरणको दोसाँधमा हुनुहुन्छ। देशभरका सिलाउने, जुत्ता सिलाउने, कपडा सिलाउने र यो फलामको काम गर्ने आर्ने दाईहरूको प्रतिनिधिमूलक कथा लिन म यति बेला यस ठाउँमा आइपुगेको छु, जुन एउटा साबिक छापाहिले गाउँपालिकामा पर्दछ। तपाईँले देखिरहनु भएको छ, सानो एउटा घररूपी झुपडो छ, झुपडी छ।
झुकुटी
झुपडी नजिकै एउटा आरनको विस्थापित रूप छ। हिजोको एउटा जीर्ण आरन छ। यो परिवारमा अत्यन्तै सङ्कट छ। छोराहरू तीन तीन भाइ भएर पनि उनीहरूको परिवारलाई आफ्नै परिवार धान्न सक्ने अवस्था छैन। जङ्गलको छेउमा उहाँहरू बसिरहनु भएको छ। जीवनमा हरेक मानिसहरूले आफ्नो कुनै पनि पेसा गरेपछि कमसेकम उपचार गर्न सक्ने एउटा आर्जन हुनुपर्छ, परिवार पाल्न सक्ने एउटा आर्जन हुनुपर्दछ। तर त्यो पनि हुँदैन भने कुनै पेसा धान्नुको कुनै विकल्प छैन भन्ने कुरा अबको पिँढीले सिक्न जरुरी छ र त्यो पेसा संरक्षणसँगै उनीहरूको जीविका उपार्जनको व्यवस्थापन गर्नका लागि त्यही किसिमको जुन रोजगार त्यो पारिश्रमिक हुन्छ त्यो दिन जरुरी छ। म यसै छापाहिले गाउँका चन्द्रबहादुर विकको घरमा आइपुगेको छु। उहाँ बोल्न सक्नुहुन्न। कति वर्षको हुनुभयो?
हाम्रो 64।
64 वर्ष।
64 वर्षको हुनुभयो।
हजुर हजुर, त्यो हुनुभयो। हाम्रो अहिले उस्ती पर्ने भने हेर्नुहोस्, अब केही गर्न सकिएन। हाम्रो बाबुलाई अब यस्तै यस्तो तरिकाले राखियो होइन। अब मैले अब तपाईँलाई के भनौँ त हेर्नुहोस्, अब म भनेपछि यहाँको ज्वाइँ हुँ। अब मेरो केही छैन हजुर, मेरो केही छैन। मेरो भाइ यस्ता भएर बस्नुभएको छ, मलाई एकदम दुःख पीर लाग्छ हजुर।
उहाँ पनि सुकुम्बासीमै हुनुहुन्छ।
म
यहाँहरू यो परिवार सुकुम्बासी हो?
सुकुम्बासी,
न
आउनुहोस्।
म बहुत बहुत म
यो घर अहिले सुकुम्बासी हो। उहाँको अलिकति जग्गा छ।
नमस्कार।
बहुत पिँढी भएर बसेको हुँ सर।
नमस्कार, उहाँको चन्द्रबहादुर अर्खाली अहिले चाहिँ 64 वर्षको हुनुभएछ अहिले हामीले बुझ्दा, र उहाँको केही जग्गा छ।
हजुर
आरन पनि त्यस्तै धेरै, अब आरनमा पनि कुनै किसिमको आय स्रोत अहिले छैन र आर्थिक स्थितिबाट पनि धेरै धेरै कमजोर स्थिति र अहिले उपचार गर्न सक्ने एउटा 100 रुपियाँ निकाल्न सक्ने स्थिति पनि छैन।
होइन
र यस्तो स्थितिमा चाहिँ आफ्नो मुटु रोगी सम्बन्धी भएर चाहिँ यस्तो भइरहनु भएको छ र उपचार गर्न सक्नु भएको छैन।
कोही
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम कृष्णबहादुर थापा, मालिका गाउँपालिका निवासी।
कृष्ण थापा
ए एकदमै विपदमै परेर उत्तरको लागि हामीहरूलाई खबर गर्नु।
विपदमै। हजुर हजुर हजुर।
हजुर
र कोही दाताहरूले आर्थिक सहयोग गर्ने, यस्तो हामी कोही बिरामीहरूलाई यस्तो उपचार गर्न सक्ने, यस्तो विपन्न वर्गलाई कोही उपचार गर्न सक्ने भए केही सम्पर्क गरिदिनु होला हाम्रो प्रेमजीसँग भन्ने ठुलो आशा गर्दछु मैले।
भन्ने हाम्रो आशा गरेको।
नमस्कार बुवा। नमस्कार।
नमस्कार,
उहाँको र तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम शोभा गिरी हो।
शोभा गिरी, पुरानो समाजसेवी हुनुहुन्छ, मैले चिन्छु तपाईँलाई।
समाजसेवी हुँ।
अनि यस्तो यी वृद्धले पहिला पहिला आरनको काम गरेर गाउँको सेवा पुऱ्याएकै हो।
यिनले हामी अर्खाबाट आएका हुन्। अर्खाबाट आएदेखि यिनले आरनकै काम गरेका हुन्, हामीहरूको उपचार गरेका मान्छे हुन्। आज यिनको व्यवस्था यस्तो भयो। हुन त तपाईँहरू यत्रो भएर रेखदेख गरिदिनु भएन भन्ने एउटा त्यो कुरा नहोस्। अब दोस्रो के भने यिनको केही उपाय छैन। सुकुम्बासी जागिरी भए यिनको आधा रोपनी जग्गा छ यिनका नाममा, त्यहाँदेखि छैन। त्यो कुरा अब गरिदिनु होला। दोस्रो यिनलाई मुटुको र फोक्साको चाहिँ नि दमले यस्तो भएका हुन्, नत्र यिनको उमेर अब म 81 वर्षमा हिँड्दैछु यस्तै, उनको त अझै छ नि 10-15 वर्ष बाँच्ने उपाय त केही नभने केही अब कहीँ ईश्वरको लेखा रहेछ भने कसैले उपचार ज्ञान मनमा आयो भने त अझै पनि बाँच्ने यिनको लक्ष्य छ बाबु। र मेरा भनाइ यति हुन्। अब।
हस्, धन्यवाद। नमस्ते, यहाँको परिचय दिनु न।
नमस्ते, मेरो नाम चन्द्रबहादुर महत्रा।
यस्तो गाउँमा यस्तो विपद रहेछ, आर्ने दाईको यो अवस्था रहेछ, कसरी अब हिजो सबैको सेवा गर्नुभयो गाउँवासीको, यतातिर नजर नगएको हो कि?
होइन, अब उहाँ चाहिँ उहाँको परिवारहरू पुरै इन्डियामै जागिर गर्ने र यहाँ तपाईँ सुकुम्बासीमै हुनुहुन्छ सबैजनाहरू। र उहाँको पक्षमा उहाँले काम गर्ने सवालमा तपाईँको आरनमा काम गर्दै गर्दा उहाँको उमेरमै रोग नराम्रो रोग लाग्यो र यसलाई चाहिँ अब सहयोग गर्ने सवालमा अहिलेसम्म खासै कोही पनि जुटेको अवस्था भएन र हजुर यहाँ आएको बेला तपाईँबाटै यो अलिकति प्रक्रिया अगाडि बढ्यो भने सहयोगदाताहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ।
हस्, धन्यवाद। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो दिलाराम भण्डारी, यसै मालिका गाउँ पालिका 5 को निवासी मान्छे हो म। उहाँले यस गाउँमा धेरै यहाँको जनसमुदायलाई चाहिँ उपकार गर्नुभयो आरानको काम गरेर, र विपदको टाइम आउँदाखेरि मान्छेलाई मान्छेले सहयोग गर्न पर्ने हो र हामी पनि धेरै दैलो नजोडिएको नाताले यहाँ आइपुग्न चाहिँ उपस्थित हुन आइपुग्न सकेका थिएनौँ। तपाईँ यहाँ आउनुहुन्छ भनेर आएको हो। र कुनै पनि दाजुभाइ दिदीबहिनी धनाढ्य या हृदय कमलो भएको चाहिँ जनसमुदायले उहाँको परिवारलाई, सम्पूर्ण परिवार चाहिँ उहाँको दुःखको घडीमा हुनुहुन्छ र आर्थिक अवस्था उहाँहरूको धेरै नाजुक देखिन्छ। आर्थिक अवस्था नाजुक मात्रै होइन, उहाँको चाहिँ परिवार जस्तो मतराज्यूले भन्नुभयो विदेशमा गएर बसेर स्वदेशमा कमाउने सभ्यता उहाँहरूको क्षमता नभएर विदेशमा जानुभएको हो। र पनि यो गाउँका मान्छेले उहाँलाई धेरै सहयोग गर्नुपर्ने, सहयोग गर्न सकिएन र अन्य कुनै सहयोगी दाताहरू र मित्र गणहरूले सहयोग गरेमा उहाँको सुस्वास्थ्य केही दिन रह्यो भने सबैलाई चाहिँ राम्रो हुने थियो भन्दै मेरो दुईटा कुरा यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
हामीले देखिरहेका छौँ खेतीपाती गर्ने जमिनका नाममा यस्तो जङ्गलको छेउमा यो लेक हो, या जहाँ खेतीपाती पनि हुँदैन, त्यस्तै ठाउँमा यस्ता सिप भएका दलितहरूलाई ल्याएर राखियो, उनीहरूबाट काम लिइयो, तर उनीहरूको संरक्षण गर्ने, उनीहरूको उनीहरूको, उनको र उनका सन्ततिको भविष्यप्रति कसैको ख्याल गएन। मैले देखिरहेको छु यति ठुलो जङ्गल छ र अघि केही बेर अघि मैले सुनिरहेको पनि छु, यहाँका मानिसहरूले यस जङ्गलबाट जुन काठहरू, सुकेका काठहरू त्यो पनि प्रयोग गर्न पाइरहेका छैनन्। विभिन्न राजनैतिक खिचतानी छ, यति ठुलो जङ्गल छ, सक्नेले त यहाँ घर घरमा ग्यास लिएर बालेका छन्, तर नसक्ने मानिसहरूका लागि एकदम कष्टकर जीवन भइरहेको छ। यहाँका बासिन्दाले दाउरा बाल्न समेत पाएका छैनन्। मैले घर घरमा ग्यास देखिरहेको छु, तर कतिपयको अवस्था यस्तो छ। यसप्रति पनि यहाँका बासिन्दाको ध्यान जाओस्। या राजनीतिक दलको खिचतानी पाखुरा निमाठाई भन्दा पनि स्थानीय बासिन्दा तपाईँहरू आफै विचार गर्नुहोस्। तपाईँहरूको घरमा अहिले सक्नुहुन्छ र ग्यास आयो, तर नसक्नेको घरमा कहाँबाट दाउरा बाल्ने, कसरी चुलो बाल्ने, यसप्रति पनि ध्यान जाओस्। राजनीतिक लडाइँ मात्रै नलड्नुहोस् र यस्ता विपदमा परेका परिवार जनप्रति तपाईँको ध्यान जाँदैन भने तपाईँले के को राजनीति गर्नुहुन्छ यहाँनिर? सवाल यो छ। कसैका भने एकदम लगभग गाउँको सवालमा पक्की घरै भन्नुपर्छ, ढुङ्गाले छाएका घर छन् वर्षौँ अघिदेखि, तर कसैका भने यस्ता झुपडीमा जीविका गर्नु परिरहेको छ। त्यसका लागि के को राजनीति गर्नुहुन्छ तपाईँहरूले? यो सवाल पनि तपाईँहरूप्रति उठ्न जान्छ। उहाँ बोल्न सक्नुहुन्न। नमस्कार, तपाईँ छोरी हो कि को हो?
छोरीहरू हुनुहुन्छ यहाँनिर।
छोरीहरू हो। तपाईँहरूको बिहा कहाँ भएको हो?
दिदीको दार्जिलिङमा, मेरो
यही माथितिर हो। बुवाको उपचार गर्न सक्ने अवस्था छैन।
दाइहरूले त अब गर्दै त हुनुहुन्छ तर अब खै पहिला आएन, गर्दै हुनुहुन्छ यतिको त। आएदेखि गर्नुभएको छ दाइहरूले, यति किला त गर्नुभएको छ आएदेखि। बोलिदिनु।
तपाईँ छोरी हो बहिनी?
उहाँसँग कुरा गरिदिनुहोस्।
हजुर।
बुवाको हात बसेपछि गाह्रो भएको तपाईँहरूलाई, गाह्रो भएको तपाईँहरूलाई।
ए भाइ हामीलाई सबै
पाखुरा बजार्नेहरूको कथा हो यो, जसले पाखुरा काम गर्नुहुन्छ।
ए बाउ,
आठजना हुनुहुन्छ। बुवा आमा कोसित बस्नु भएको छ?
मलाई नगर्नु होला। मेरो बाबुलाई सन्चो भए म आफै उछु।
सर यसो र नि
नमस्कार, तपाईँ आमा श्रीमती हो उहाँको? तपाईँ पहिला पहिला श्रीमानसँगै आरनमा पनि काम गर्नुभयो।
गरेका बालबालाई बालखा ब्याएर आउने मलाई मेरो बाबाआमाले
कति वर्ष उमेरमा बिहा हुनुभयो?
7 वर्षमा मलाई घर ल्याएर मैले यो वर्षसम्म मैले तानेर बसेँ। आज मलाई बिचा पारेर इलाज पनि हुनु भएन, इलाज पनि पाइने भएन। मेरो श्रीमान बिस्तारामा पर्दाखेरि मर्नु नै त्यो सुने भात भएर मैले मलाई खाने मन लाग्दैन, मलाई भोक लाग्दैन। छोरी काख हालेर बस्छु, त्यही मुखलाई हेर्छु मैले।
सबै
जत्रो काली मरे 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 भन्दाखेरि हिँड्दा जति पिरेर आउँछ मलाई हिँड्ने गाह्रो लाग्दैन। छोराले त छोराले हिँड्ने त गरेको छ।
म बस्छु कहीँ।
एकछिन उहाँलाई लैजाउँ।
ठुलो ठुलो रकम सकिएन। बिस्तारामा बाबु बस्नु भएको छ, आमा छोराले मुख हेर्छ,
मेरो बाउ
आमा छोराले मुख हेर्छ। अब भर्खरै मोर्चा गरेर भन्नु जस्तो भर्खरै एक दिन ढिउ हुन्छ। म यस्तो अवकाशमा छु, नहुँदो भएर बसेको छु म। धन्यवाद धेरै।
आर्थिक स्थिति कमजोर,
कस्तो छ जमिन, कति छ खेतीपाती कति हुन्छ?
खेतीपाती त के त बताइ मलाई
2-3 रोपनी होला।
छैन छैन।
छैन रोपनी, आज रोपनी कति छ?
कति सालमा आउनुभएको रहेछ तपाईँ? कहाँ हुनुहुन्थ्यो? त्यो श्रीमानको पहिला घर कहाँ हो?
अर्खा हो।
श्रीमानको घर त हाम्रो बाजे अर्खाबाट आउनुभएको, जन्म त यहीँको हो, यहाँको त जन्म यहीँको हो।
ए पहिला पहिला आर्ने काम गर्ने बिहानैबाट बेलुकीसम्म होइन?
बिहान बेलुकीसम्म फेरि रातभरि हल्ला ताप्ने, कसरी भन्न पर्ने, दिनभरि पोल्ने काम गर्छु भन्ने, दिनभरि आँखाको आरा तान्ने, धान ताप्ने गर्नुभयो, बिहानभरिको आरा दिनभरिको आरा, बेलुकी आउनुहुन्छ तिनको थालो सिद्धाएर काम गर्नुभयो। अहिले 2 वर्ष 3 वर्ष भयो यताउता हिँड्न डुल्न छोडेको, लत्ता लागेको त साउन असारबाट हो, बिस्तारामा परेको साउन असारबाट हो। इलाज जेलले खोजेको छ, तर बेसी नि इलाज गर्ने उपाय भएन हजुर। हाम्रो
लानु भएन, अस्पताल लानु सक्नु भएको छैन, अस्पताल लान सक्नु भएन,
लैका लानलाई भुसार खान लैयो, देवे खान लैयो।
ठुल्ठुलो हस्पिटलमा गयो नि भएन पनि।
मुटुको समस्या छ, मुटुको समस्या छ, मुटुको लान सकिनँ, मुटुको समस्या छ, मुटुको इलाज नसकेको गरेको छन्, अरू इलाज हुन्न भन्नुभयो उहाँहरूले डाक्टरहरूले।
तमघास लान सक्नु भएन। के मुटुको भल्भ गएको के हो?
अब त्यही मुटुमा मुटुको इलाज गर्नु पल भएको छ कि अथवा तमस लगेर मुटुलाई देखाइरहेछ, पल त त्यसमा सकेको छ कि होइन।
सकिएन त्यहाँसम्म लान।
जनताको घर घरमा स्वास्थ्य शिक्षा घर घरमा दैलो दैलोमा पुर्याउने नारा पनि चलिरहेको छ। तर यस्ता पछाडि परेका वर्ग समुदायको अवस्था सदरमुकाम तमघाससम्म लैजाने अवस्था छैन। यही नजिकका निजी मेडिकलहरूमा लैजानुभयो, त्यहाँबाट माथि जाने अवस्था रहेन। यो हाम्रै नेता, हाम्रै जनप्रतिनिधिहरूको बाहुल्य रहेको ठाउँ हो। यसलाई यसरी बुझ्दा हुन्छ। उहाँहरूको ध्यान कहिले जाने हो? यो वर्ग समुदायसम्म सरकार कहिले आउने हो? यति मात्रै सवाल हो। वृद्धलाई उपचार गरेर बचाउन सकौँला या नसकौँला, यो परिवारको घरमा चुलो बोल्न सकेको छैन। यस अर्थमा पनि हामी यहाँ आइपुगेका हौँ। यहाँका सबै अहिले भर्खरै हामीसँग बोलिसक्नुभयो, उहाँहरूले अत्यन्तै बिचल्ली रहेको परिवारलाई छनौट गर्दाखेरि उहाँहरू पर्नुभयो। सबै यहाँका राजनीतिक दल, यहाँका समाजसेवीहरूले यो बिचल्लीको कथा बनाएर कतैबाट सहयोग हुन्छ कि, उहाँहरूको उद्धार हुन्छ कि भन्ने उहाँहरूको मनासाय हो। वृद्धलाई उपचार गरेर बचाउन सकौँला या नसकौँला, यो परिवारको घरमा चुलो बोल्न सकेको छैन। यस अर्थमा पनि हामी यहाँ आइपुगेका हौँ। यहाँका सबै अहिले भर्खरै हामीसँग बोलिसक्नुभयो, उहाँहरूले अत्यन्तै बिचल्ली रहेको परिवारलाई छनौट गर्दाखेरि उहाँहरू पर्नुभयो। सबै यहाँका राजनीतिक दल, यहाँका समाजसेवीहरूले यो बिचल्लीको कथा बनाएर कतैबाट सहयोग हुन्छ कि उहाँहरूको उद्धार हुन्छ कि भन्ने उहाँहरूको मनासाय हो।
यो विपन्न वर्ग रहेको यो दलित वर्गलाई केही सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
म त आफ्नै यहाँको छोरो हुँ,
ल मैले बुझेँ तपाईँलाई। तिमी को हो? यता आऊ त नानी, यता आऊ तिमी। ए छोरी हो
म के गर्न सकिनँ, म यहाँको ज्वाइँ हुँ।
यिनको? तिमी स्कुल जान्ने हौ? कतिमा पढ्छौ? 5मा। के भएछ घाँटी?
यसको घाँटी एकदम बोल्दा बोल्दै एकदम के भएको छ भने
अचानक।
बहुत कम भएको छ। यो आर्थिक कमीको कारणले त्यो होला, यसको उपचार गर्न नपाएको
हो, बोल्न सक्दिनौ? कसैले तिमीलाई उपचार गर्न लैजान्छु भने होइन? हजुर,
दाइले भन्नुहोस् अब।
कतिमा पढ्छौ? 5मा पढ्छौ? कति दिन भयो तिमीलाई यस्तो बोल्न नहुने भएको? अस्ति भयो। पहिला त बोल्थ्यौ। बस त, यहाँ बस, यहाँ बस, यहाँ बस। अस्पताल कसैले लैजाउँ अहिलेसम्म भने होइन? तिमीलाई जाने मन छ? हो। चोटमाथि चोट, कथाभित्रको कथा। यसै घरमा कति वर्षको भयो नानी? 14 भयो। कृपया जो जहाँ हुनुहुन्छ, मैले आज यही माघे सङ्क्रान्तिको अवसरमा यो रिपोर्ट बनाइरहेको छु र पर लेक पोखरीमा, लेक पोखरी भन्ने ठाउँ जो ऐतिहासिक तपोभूमि पनि भन्ने गरिन्छ।
मेरो हेमलाल वन, मालिका गाउँपालिका वार्ड नम्बर 5 पहेरको पर्दछ। यहाँको अवस्था हेर्दाखेरि दयनीय छ। अब एउटा उहाँका हजुरबुवा।
हजुर, मेरो नाम कृष्णबहादुर थापा। सर्वप्रथम त तपाईँ हाम्रो वरिष्ठ पत्रकार यहाँसम्म आउनुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो मेन उद्देश्य भनेको एकदम विपन्न वर्गको मान्छेलाई र एउटा उपचार गर्न नसक्ने र एउटा 13 वर्ष अवस्थाको बालिका उनको घाँटी 7-8 महिनादेखि एउटा बसिरहेको छ र अब उनको भविष्य अन्धकार भइरहेछ। र यो उनको उपचारको लागि हामीले केही आर्थिक सहयोग, कोही एउटा आर्थिक सहयोग जुटाउन सक्छौँ कि भन्ने एउटा प्रयास हो र उनको उपचार भयो भने उनको भोलि र भविष्य राम्रो होला भन्ने हाम्रो मेन उद्देश्य हो। र यहाँ यो घरमा उनको हजुरबा पनि साह्रै बिरामी हुनुहुन्छ। अब कुनै पनि आय स्रोत कुनै पनि नभएको र कुनै ठाउँबाट आय स्रोत पनि नभएको एउटा घर बनाउन नसक्ने स्थिति भएर अहिले सामान्य किसिमको एउटा सुकुम्बासीमा यिनीहरूले गुजारा गरिरहेका छन्। र यहाँनिर आर्थिक स्थिति भन्ने भने साह्रै कमजोर छ। अब 100 रुपियाँ निकाल्नलाई धेरै कठिन छ यिनीहरूलाई। र यिनको यो अवस्था, यो नानीको अवस्था अझ हामीलाई गम्भीर लिएका छौँ, किनभने उनको भविष्यको लागि गला बसेको छ। 3 पटक चक्कर आएर स्कुलमै ढलेको अवस्था छ र अहिले स्कुल जाने अवस्था छैन। जब बोली आएन भने त के पढ्ने, अब शिक्षकले सोध्यो भने उत्तर के दिने, त्यो अनि साथीहरूसँग के बोल्ने, त्यो भइसकेपछि उनी स्कुल जान पनि अहिले वञ्चित छन्। र यिनको उपचारको लागि कोही दाता हुनुहुन्छ भने उनको लागि केही सहयोग गरिदिनु हुनेछ र हामीले पनि केही सहयोग गरेका छौँ र केही पैसा उठाएर हामी समाजसेवीहरूले केही पैसा उठाएर उनको लागि केही उपचार खर्च जुटाउनेछौँ। र कृपया हजुरको लागि मैले यो सन्देश दिन चाहन्छु कि हजुर कोही यस्तो दयनीय स्थिति रहेको बच्चाको लागि कोही उपचार गर्ने एउटा तपाईँको ठुलो दिल छ भने कृपया यो नानीको लागि केही सहयोग जुटाइदिनु होला भन्दै मेरो दुई शब्द यति टुङ्गाउँछु। नमस्कार।
नमस्कार।
नमस्ते हजुर, मेरो नाम चन्द्रबहादुर मल्होत्रा। यो विपन्न परिवार जुन परिवारको अहिलेसम्म सबै सुकुम्बासी अवस्था रहेको र उहाँले सुकुम्बासीको सवालमा पनि आफ्नो घर बनाउने क्रममा घर गाह्रो लाएर आफै खडा गरेर पछि चाहिँ दारपात र टिनहरू किन्न नसकेका कारणले त्यो अहिले भत्किएको अवस्था छ। र अहिले तत्काल अहिले यहाँ मुनिबाट अनि यहाँ अहिले अर्को उहाँको फेरि दाइको छोराले सामान्य खालको एउटा बनाएर अहिले सबैजना एकै ठाउँमा बसिराख्नु भएको छ।
कुन चाहिँ घर हो? यो तलको? ए हजुर हजुर,
र यो नानी यो विडम्बना भन्नुपर्छ, हामीलाई योभन्दा अगाडि अलिकति थाहा पनि भएन। अस्ति मात्रै तपाईँ आएपछि बुवाको कारण यहाँ आएका थियौँ र मात्रै थाहा भयो। र यो नानी 2 महिनादेखि अब चाहिँ घाँटीको समस्या भएको कारण अब यिनलाई उपचारको लागि हामी सबैले सहयोग गर्नेछौँ र यहाँ मुख्यतः तपाईँले यसलाई सञ्चार माध्यमबाट सहयोगको अपेक्षा अगाडि बढाइदिनु भयो भने यसको उपचार हुनेछ भन्ने आशा राखेको छु। र हामी यो लेक पोखरा माघे सङ्क्रान्ति मेलाको अवसरमा यो कुरा थाहा भएको कारण त्यही मेलाबाटै हामी केहीजनाले सहयोग गरेका छौँ र त्यो सहयोग अझै बढेर गइसकेपछि उनलाई हामी उपचारमा पठाउनेछौँ भन्दै मेरो छोटो कुरा राख्छु।
हस् नमस्कार सर।
नमस्कार, मेरो नाम हेमलाल बम। यहाँको अवस्था हेर्दाखेरि दयनीय छ, हरेक कुराको कमजोरी छ, त्यसपछि आर्थिक कमजोर छ। अब अलिकति जग्गा जमिन पनि नभएको कारणले यहाँका अब यी परिवारहरू उहाँको सुशीलाको हजुरबा बिमारी भएको 4-6 महिना भयो, उनैको रेखदेखको लागि यताउता छोराहरू पनि आएको र छोरा कान्छा चाहिँ आएर अहिले उनको उपचार गरेको उसलाई अब थला बुटवलतिर लगेर गएको छ। र छोरी नातिनी, उहाँकी नातिनी चाहिँ 4-6 महिनादेखि बोल्न अलि कमजोर बोल्ने, सुस्त सुस्त गर्दाखेरि अहिले तपाईँको घाँटी चाहिँ बिल्कुल बन्द भएको अवस्था छ। त्यो अवस्थामा हामीले गर्नुपर्ने सहयोगहरू हामीले पनि गर्छौँ र त्यसमाथि छरछिमेक अथवा यहाँका बुद्धिजीवी, भजन बजाल्ने, गाउँपालिका र विदेशी साथीभाइहरूले पनि यहाँको लागि सहयोग गरिदिनुहुन्छ कि भन्ने यही आग्रह गर्न चाहन्छु।
हामीसँग हुनुहुन्छ सञ्चारकर्मी लामो समयदेखि देवा गिरीजी। देवाजी, यस्तो अवस्था रहेछ, यस्तो अलि बेलामा किन खोज्नु भएन होला?
यो सबैभन्दा हामी मिडियाकर्मीहरू हामीहरू पनि के भयो भन्दा प्रायः जसो अलिकति सुखी खोज्यौँ। अहिले पनि सदरमुकाम केन्द्रित र सुखम ठाउँहरूमा हामीले बढी न्युज खोज्ने अझै पनि हामीहरू त्यो भयो। त्यसमा हामीले पनि यो ठाउँमा कस्तो हुँदो रहेछ भन्दा एकदमै ओझेलमा परेको क्षेत्रहरूमा हामी पस्न नसकेका वास्तवमा हौँ। र अहिले पनि यो बहिनी यस्तो रहेछ, हामी सञ्चारकर्मीहरूलाई समेत यो कुराहरू थाहा थिएन। र अहिले पनि के छ भन्दा नेपालको संविधानमै स्वास्थ्य सम्बन्धी हक जस्ता कुराहरू संविधानमा छन् र पनि वास्तवमा यस्ता बहिनीहरू एउटै घरमा नातिनी र हजुरबुवा को करिब करिब उपचार गर्न नसकेको अवस्थाहरू छ। र यहाँ राज्यको पनि यस्तो आधारभूत स्वास्थ्यका कुराहरूका नीतिहरू धेरै अगाडि बढेका छन्, तर वास्तवमा दुर्गम ठाउँमा र जहाँ ओझेलमा परेको छ त्यो ठाउँमा अहिले पनि त्यस्तो हुन सकिरहेको छैन। र हामीले यो ठाउँमा पनि बहिनी यस्ती छिन् भन्ने कुराहरू हामी यति कलम चलाउँछौँ र पनि हामीलाई पनि थाहा भएन। यो कुराहरू अस्ति भर्खर मात्रै थाहा भएको हो, त्यसैले चाहिँ यसको बारे अगाडि न्युजहरू लेख्न नसकेका हौँ।
हस् धन्यवाद। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूलाई घर घरमा पुर्याउने सरकारको र विभिन्न राजनीतिक दलको लामो समयदेखि यो चर्चा भाषण हुँदाहुँदै पनि यस्तो परिवार छन् जसले प्रारम्भिक स्वास्थ्य उपचार, उसको स्वास्थ्य परीक्षण गर्न, उपचार त परे जाओस्, परीक्षण गर्न समेत सकेका छैनन्। यी नानीको गला बसेको 6 महिना भयो, तर यिनीहरूले के कारणले गला बस्यो भनेर उपचार गर्न सकिएको छैन। हजुरबुवा थला परेको पनि लामो समय भयो, उहाँले पनि प्रारम्भिक स्वास्थ्य सेवा पाउन सक्नुभएको छैन। अब हामीले अथवा जो कोही राजनीतिक दलले, नेताहरूले जुन भाषण गर्नुहुन्छ, घर घरमा शिक्षा, स्वास्थ्य सबै कुरा यो चाहिँ तितो यथार्थ यहाँ देखिरहनु भएको छ। आँखामा आँसु, गहभरि आँसु पार्नु सिवाय अर्को विकल्प छैन। यसप्रति यहाँ यस क्षेत्रबाट निर्वाचित सांसद, मन्त्री, गाउँपालिका प्रमुख, त्यसै गरी यहाँका वडा अध्यक्ष, यहाँको राजनीतिक दलका नेता सबैलाई अलि ध्यान जाओस्। ग्रास रुटमा अलिक तल ओर्लेर हेरौँ। खालि अगाडि केही केही टपिक्समा मैले काम गरेको छु भन्दैमा सुख पाउनुहुन्न।
यस्तो अवस्था छ। प्रत्येक यहाँको यसै वडा नम्बर 5 कै बासिन्दाले प्रत्येकले पर घर दूरी 1000 उठाए पनि यी बालिकाको जीवनमा खुसी छाउँछ। यो ओठमा जुन आँखामा जुन आँसु देखिरहेका छौँ, यिनलाई खुसी दिन सकिन्छ। कृपया यसप्रति ध्यान जाओस्। र हामीले अघि चन्दा यहीँबाट यही घरबाटै उठाउन सुरु गऱ्यौँ र यसपछि हामी जुन माघे सङ्क्रान्ति मेला जुन राखियो लेकपोखरामा, वास्तवमा दोस्रो मन्दिरका रूपमा हामीले यसलाई हेऱ्यौँ। त्यहाँ मानिसहरूले धेरैले पैसा चढाए। अघिल्लो दिन दोस्रो दिनको लागि अहिले हामी जाँदैछौँ। त्यहाँ जति पैसा चढाए त्यति पैसा त्यो चढाउने पैसा हुने हो भने यिनको आँसु पुस्न सकिन्छ। यी नानीकी 13 वर्षकी सुशीलाको आँसु पुस्न सकिन्छ। त्यसका लागि अब हामी यहाँबाट जाँदैछौँ र त्यहाँ मालिका गाउँपालिका प्रमुख रितबहादुर थापा लगायतका नेताहरू पनि आउनुभएको छ। उहाँहरूसँग हामीले सहयोगको अपिल गर्नेछौँ। आजलाई यो कथासँगै अचेलका खबर यहीँ बिट मार्न चाहन्छु। नमस्ते। के भन्न चाहनुहुन्छ सबैसँग, के भन्न चाहनुहुन्छ?
न त अब यसको उपचार कसरी हुन्छ? कहीँ रोक्सी पक्सी त कहीँ बाई बतासले यस्तो गराएछ कि कहीँ केही रोगहरू छ कि यसको शरीरमा, केले यस्तो बोली चाहिँ बन्द गरेछ? मलाई त्यही दुख लाग्छ।
एउटी छोरी गुमाउनु भयो, हाम फालेर मरिन्, अर्की हुर्किसकी नानीको यस्तो अवस्था।
हजुर, हुर्किसकेको नानी यस्तो हुँदाखेरि अब मलाई दुखी छ। घरमा ससुरा बाबु त्यस्ता हुनु छ, अब उपचारमा केही गर्न सकिनँ।
नानी
सिधा हो कि सिधा सिधा हो कि उता हेर्को अगाडि बसेर न बोल्ने पनि त कति आधार हुन्थ्यो।
ठाडी हो न सिधा हो। बोल्नै नबोल्ने त।
अनि स्कुल जान छाडेको कति भयो? छोडी छैन, जान्छौ? बोल्न आउँदैन। तिमीलाई अस्पताल लैजाने कोही भएन?